नमस्कार सम्पूर्णमा। आज हामी अस्तिकै कन्टिन्यू गर्छौँ। अभ्यास 8.1 को हामी अस्ति ज नम्बरसम्म गरेका थियौँ, यता हामीले ज नम्बरसम्म चाहिँ गरेका थियौँ है। अब हामी झ नम्बरबाट सुरु गर्छौँ। झ नम्बरदेखि आज सुरु गर्छौँ है त। हामीमा झ नम्बरमा छ 4x cube upon x power 4 plus a square, sorry a power 4 रहेछ, minus 8x power 7 upon x power 8 minus a power 8। यो हाम्रो क्वेसन छ। अब यसलाई हामीले गरौँ है त। 4x cube upon x power 4 plus a power 4 minus 8x power 7 upon यो भनेको x power 4 plus a power 4। यो हामीले यहाँ के हुन्छ भने a power 8 भनेको a power 4 को स्क्वायर हुन्छ। त्यस्तै a square minus b square भनेको a plus b x power 4 minus a power 4 गर्छौँ। यसरी चाहिँ हामीले गर्छौँ। अब हामीले यहाँ कन्टिन्यू गर्दै गयौँ भने अब यो के आउँछ त, अब हामीले एलसिएम यो दुईटाबाट एलसिएम लिन्छौँ। X power 4 plus a power 4 र यहाँ के आउँछ तल भएको अर्को x power 4 minus a power 4, हाम्रो के आउँछ त एलसिएम आउँछ। अब हाम्रो यहाँ 4x cube already छ, यसको तल के छैन त, यहाँ यो के छैन, x power 4 minus a power 4 छैन, हामीले त्यही राख्छौँ। अनि माइनस 8x power 7, अब यसको त दुइटै छ, त्यो भएर केही राख्नु परेन। अब हामी कन्टिन्यू गर्दै जाउँ। अब यहाँ के हुन्छ त, यहाँ यसले मल्टिप्लिकेसन गरौँ। 4x power 3 र 4 मल्टिप्लिकेसन गऱ्यो भने 3 पावर 8 हुन्छ, x power 7 भयो, माइनस 4 माइनस प्लस माइनस भएको भएर माइनस लेखेको, 4 इन्टु ए को power 4 a power 4 x power 3 यसरी भयो, माइनस 8 x power 7 upon के हुन्छ त x power 8 minus y power 8 नै राख्न सक्छौँ, नभए यही कम राख्दाखेरि पनि हुन्छ। हामीलाई यहाँ एन्सर कस्तो खालले दिएको छ, यसलाई हामीले पावर 4मै राखौँ न, अहिले काटिन्छ कि x power 4 plus y power 4 x power 4 minus y power sorry a power 4 a छ हाम्रो। अब हामीले यहाँ हेरौँ, यसबाट यसबाट के हुन्छ घट्ने भयो। अब यहाँ हाम्रो के हुन्छ त, यसलाई हेऱ्यौँ भने 4x power 7 र हाम्रो यहाँ क्वेसन चाहिँ प्लस छ कि माइनसै छ, माइनस नै रहेछ। अब हामीले हेरौँ है त, अब यहाँ के हुन्छ त, 4x power 7 र 8x power 7 मा minus 4x power 7 minus 4 a को पावर 4 x को power 3 upon x power 4 plus a power 4 x power 4 minus a power 4। अब यहाँ दुईटाबाट कमन लियौँ भने माइनस 4 एक्सको पावर 3 कमन आउने भयो, सरी यहाँ चाहिँ 7 थियो, किनकि यसको अब कम भनेको यो एक्स पावर 3 छ, त्यही साझा हुने भयो, यसमा रहने भयो एक्स पावर 4, अब माइनस यो माइनस मल्टिप्लिकेसन गरे प्लस के हुन्छ त? 4 गइसक्यो, ए पावर 4 रह्यो, upon x power 4 plus a power 4 x power 4 minus a power 4। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने के हुन्छ त? यो र यो क्यान्सल भयो, minus 4 x cube upon x power 4 minus a power 4। अब माइनस हटायौँ भने के हुन्छ? 4 x cube upon a power 4 minus x power 4 हुन्छ। हामीले हेऱ्यौँ भने यसरी गर्न सकिन्छ है त। आवाज बुझिरहेको छ कि छैन कमेन्ट पनि गर्नु है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हामी यौँ नम्बरमा जान्छौँ। हामी कक्षा 10 अन्तर्गतको अभ्यास 8.1 बीजीय भिन्नको हामीले अभ्यास 8.1 गर्दैछौँ। अब हाम्रो नेक्स्ट क्वेसन छ यौँ नम्बरमा x upon x minus y minus x upon x plus y plus 2xy upon x square plus y square छ। अब हामीले यसलाई के गरौँ, क्यालकुलेट गरौँ। यो दुईटाबाट एलसिएम ल्याउँ, x minus y x plus y LCM आउँछ। अब यहाँ रहन्छ x into यसको तल के छैन, x plus y छैन, x plus y minus x into के हुन्छ त x, यसको तल यो छैन, x minus y। अब यता पछाडिको जेको त्यही plus 2xy upon x square plus y square गर्छौँ। अब यसलाई क्यालकुलेट गऱ्यौँ भने यहाँ के आउँछ त? X square plus xy minus x square minus minus plus xy upon यो भनेको x square minus y square भयो plus 2xy upon x square plus y square. अब हामी यसलाई गर्दै जाउँ, के हुन्छ त? यो भनेको एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल भयो, xy plus xy 2xy upon x square minus y square plus 2xy upon x square plus y square. अब हामीले यसलाई क्यालकुलेट गरौँ है त। यसलाई गऱ्यौँ भने अब यसको दुईटाको एलसिएम ल्याउँ, x square minus y square x square plus y square, यो दुइटै साझा आउने भयो। अब माथि के हुन्छ? 2xy, यसको तल के छैन, x square plus y square छैन, प्लस 2xy into यसको तल के छैन, x square minus y square छैन। अब मल्टिप्लाई गरौँ, 2xy into x square 2x cube y भयो, अनि plus 2xy into y square भनेको 2xy cube हो, अनि plus 2x cube y minus 2xy cube यो भयो, अपन यो के हुन्छ x power 8 minus y power 8 हुने भयो। अब यहाँ के काटिन्छ त? यो र यो काटिने रहेछ है त। यो र यो काटिसकेपछि यहाँ के आयो? 2x cube y plus 2x cube y भनेपछि 4x cube y भयो upon x power 8 minus y power 8 हाम्रो रिक्वायर्ड एन्सर भयो। अब हामी ट नम्बरमा जाउँ। ट नम्बरमा छ 3 by a plus 3 plus 4 by a minus 3 plus 9a by 2 into 9 minus a square यो चाहिँ छ है त। क्वेसन चाहिँ यो छ। अब हामीले के गरौँ त?
यसलाई हेऱ्यौँ भने अब यहाँ हामीले के गर्छौँ त, यो दुईटाबाट एलसिएम ल्याउँ, a plus 3 a minus 3 बाट गऱ्यौँ भने 3 इन्टु ए माइनस 3 रहन्छ plus 4 into a plus 3, जसको तल जे छैन त्यसले माथि मल्टिप्लिकेसन गर्ने। अब यहाँ हामीले माइनस कमन लियौँ भने के हुन्छ होला, यो यताउता चेन्ज गर्न सकिन्छ। माइनस कमन लिएर मैले माथि गरेँ 9a upon 2 into a square minus 9, यो यसरी हुन्छ। अब हामीले यसलाई हेरौँ है त, यो भनेको 3a minus 9 plus 4a plus 12 multiplication गर्दा 3 into a 3a, 3 3 जा 9, 4 8 जा 4a, 4 3 जा 12। यो भनेको ए क्युब माइनस 3को क्युब, 3को square a square minus b square भनेको के हो, 3को square 9 minus 9a upon 2 into a square minus 9, यो चाहिँ हाम्रो आयो। अब हामीले यो दुईटामा एलसिएम लिन्छौँ, फेरि यसलाई क्यालकुलेट यहीँ माथि गरिहालौँ होला एकचोटि। A square minus 9 common आउने भयो, 2 पनि आउने भयो। अब यहाँ के हुन्छ, 3 ए र 4 ए 7 ए माइनस 9 र प्लस 12 भनेको प्लस 3। अब यसको तल के छैन त, 2 छैन, 2ले गुणान गर्ने, माइनस यसको तल पुरै छ 9 ए नै भयो। यसलाई अब हेरौँ भने यहाँ के हुन्छ, 7 दुना 14 ए प्लस 3 दुना 6 प्लस 6 माइनस 9 ए अपन 2 इन्टु ए स्क्वायर माइनस 9। अब यहाँ हामीले घटायौँ भने के आउँछ त, यहाँ घटायौँ भने 14मा 9 घट्यो भने कति आयो त, 5। 5a plus 6 upon 2 into a square minus 9। यो चाहिँ हाम्रो के भयो त, रिक्वायर्ड एन्सर भयो। यसरी चाहिँ हामीले गर्न सकिन्छ है त। त्यसै गरेर नेक्स्ट क्वेसनमा जाउँ। आज हामीले यो 2 नम्बर चाहिँ सक्नुपर्छ। त्यसपछि हामी जाउँ नेक्स्ट क्वेसन। 6 नम्बरमा छ 1 upon x plus 2y, x plus 2y minus 1 upon x minus 2y plus 2x upon 4y square minus x square, 4y square minus x square. यो अघिको जस्तै छ हामीले गर्ने प्रोसेस चाहिँ। अब यो दुईटा x plus 2y र x minus 2y लाई चाहिँ हामीले के गर्यौँ, एलसिएम लियौँ। अब यहाँ के हुन्छ त, यसमा यस 1ले भएपछि के गर्नुपर्ने, x minus 2y माइनसले गरेपछि यसलाई माइनसले मल्टिप्लिकेसन गऱ्यौँ, minus x minus plus minus 2y आउँछ। यो माइनस कमन लियो भने 2x upon यो x square अगाडि माइनस 4y square पछाडि हुन्छ। यो भनेको अब यहाँ के भयो, x र x cancel भएपछि माइनस 4y upon यो भनेको x square minus 4y square हुन्छ। 2y को होल स्क्वायर भने a square, a plus b into a minus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। यो ए स्क्वायर भनेको एक्सको स्क्वायर माइनस 2y को होल स्क्वायर भनेको 2 को स्क्वायर 4, y को square y square minus 2x upon x square minus 4y square. अब यो एउटै चिज आयो। अब एलसिएम लिने, x square minus 4y square common लिए एलसिएम लिएपछि के भयो त यहाँ minus 4y minus 2x। यो गऱ्यो भने के हुन्छ त, अब यसलाई हामीले यहाँ माइनस कमन लियौँ भने 2 माइनस 2 कमन लियौँ भने के हुन्छ त, 2y plus x यति हुन्छ upon x square minus 4y square हुन्छ। अझै माइनस कमन लिएर अझै एक स्टेपसम्म पनि हामीले गर्न सक्छौँ के यो माइनस हटायो भने माथिको 2 इन्टु 2y यहाँ काटिन पनि सक्ने रहेछ यसको यो अब यो माथिकोसँग हामीले काट्यौँ भने के रहन्छ? 2 अपन यहाँ के हुन्छ? 2y minus x रहन्छ यसको एन्सर। यसलाई हामीले काट्यौँ भने यो माथिको पार्टलाई हेऱ्यौँ भने यो चेन्ज हुन्छ अनि काटिन्छ। यसरी चाहिँ हाम्रो आउँछ। अब ड नम्बरमा जाउँ। ड नम्बरमा छ के छ त? ड नम्बरले A upon A minus B into A minus C, A minus B into A minus C plus B upon B minus A B minus C plus C upon C minus B C minus A। अब यस्तो तिनवटा भएको दिएको छ है हामीलाई यहाँ। अब तिनवटा अपनमा पनि मिल्ने खालको पनि अलिकति नमिल्ने खालको दिएको छ। अब पहिला हामीले A minus B, B minus C, C minus A बनाऊ है त। अपनमा A minus B, B minus C, C minus A अथवा ए माइनस सी नै हो। अब फर्स्टलाई केही नगरौँ, A upon A minus B र ए माइनस सीलाई केही नगर्ने हो भने प्लस बी अपन, अब यहाँ के गर्ने, यो एउटा बी माइनस सीलाई केही नगरौँ, यो बी माइनस एलाई ए माइनस बी गर्ने हो भने यहाँ के हुन्छ त? माइनस हुन्छ। माइनस कमन लिएर गरेको है त। यो भनेको के गरेको त? माइनस कमन लिएको है त। प्लस अब यहाँ पनि के गर्न सकिन्छ, अब यहाँ हेरौँ है त। यसमा सी अपन सी माइनस बीलाई बी माइनस सी गरौँ, सी माइनस एलाई फेरि के गरौँ? A minus C, A minus C दुईटालाई गर्दाखेरि यसको माइनस र यसको माइनस गर्दा के भयो? प्लस नै भयो, केही गर्नै परेन। एउटाको मात्रै चेन्ज गऱ्यौँ भने माइनस आउँछ, दुइटैको चेन्ज गऱ्यौँ भने दुईटा माइनस हुन्छ, त्यसले गर्दा प्लस हुने भयो, माइनस माइनस मल्टिप्लिकेसन गरेर प्लस आउँछ। अब हामीले अब यहाँ तिनवटा कुराहरू A minus B, A minus C र बी माइनस सी, यो हाम्रो तिनवटा एलसिएम आउने हो। A minus B, A minus C र बी माइनस सी चाहिँ हाम्रो के आउने भयो त? एलसिएम आउने भयो। यहाँ ए आएपछि यसमा के छैन त? बी माइनस सी छैन, त्यस्तै माइनस बीको तल के छैन? ए माइनस सी छैन, त्यस्तै प्लस सीको तल के छैन त? ए माइनस बी छैन। जे छैन त्यसले मल्टिप्लिकेसन गर्ने। अब के हुन्छ त? तल A minus B, A minus C, B minus C त जेको त्यही हुन्छ। अब यहाँ मल्टिप्लिकेसन गरौँ, AB minus AC minus AB minus minus plus BC plus AC plus minus minus BC। अब यहाँ के गर्यो त? एबीसँग नेगेटिभ एबी काट्यो, एसीसँग पोजिटिभ काट्यो, यो बिसीसँग बिसी काटियो। भनेपछि के आयो त? 0 upon A minus B, A minus C, B minus C. 0 upon anything भनेको के हुन्छ त? 0 हुन्छ। हाम्रो रिक्वायर्ड एन्सर आयो 0 है त। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो चाहिँ यहाँ अलिकति अट्दैन होला। अब हामी जान्छौँ ढ नम्बरमा। केमा जान्छौँ त हामी? ढ नम्बरमा जान्छौँ। ढ नम्बरले भनेको छ y minus z upon x square minus y minus जेडको whole square plus यहाँ के छ त अर्को? Z minus x upon y square minus z minus एक्सको whole square.
त्यस्तै गरेर plus x minus y upon z square minus x minus वाईको whole square. यस्तो चाहिँ हाम्रो क्वेसन छ है त। यो अलिकति लामो, यो एससीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो है यस्तो खालको क्वेसन्सहरू। अब यहाँ हामीले यसलाई यहाँ हेरौँ त, यसमा सबै हेर्ने हो भने यहाँ के छ त, सबै यहाँ चाहिँ मिल्ने खालको छ त छैन। अब हामीले के गरौँ त, यसलाई पहिला फर्मुलामा लगाउँ, केही मिल्ने कुराहरू आउँछ कि हेरौँ है त। Y minus z upon x square minus y square भनेको x plus y minus z a plus b a minus b भनेको x minus y minus minus plus z। त्यस्तै गरेर plus z minus x upon यहाँ के हुन्छ, y minus y plus z minus x, अर्को के हुन्छ त y minus z plus x, अनि त्यसै गरेर प्लस एक्स माइनस वाइबाट अपन के हुन्छ त z plus x minus y z minus x plus y, यो चाहिँ हुन्छ है त। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा। अब यहाँ मिल्ने केही छ त, x plus y minus z, x plus y कहाँ छ त, एक्स प्लस why छ त, x plus y minus z। यहाँ अब मिलाउँ है त पहिला, यो x plus y minus z, x plus y minus z, अब यसलाई एकै हिसाबले मिलाउँ है त। Y minus z upon x plus y minus z, प्लसको पार्टलाई अगाडि माइनसको पार्टलाई पछाडि राखौँ है त, अथवा नभए एक्स why Z नै मिल्ने गरेर राखौँ। एक्स माइनस why, अब प्लसको पार्टलाई अगाडि राख्यौँ भने x plus z minus y भयो। त्यस्तै गरेर जेड माइनस एक्स गऱ्यौँ भने plus y plus z minus x, अनि अर्को के हुन्छ त x plus y, x plus y minus z। त्यस्तै गरेर plus x minus y upon के हुन्छ त x plus z minus y अनि y plus z minus x, यसरी चाहिँ हाम्रो हुन्छ। अब यहाँ कमन के आउँछ त पहिला हेरौँ है त। X plus y minus z र यो र यहाँ लेखौँ त x plus z minus y, x plus y minus z, y plus z minus x, y plus z minus x। अब के आउँछ त अरू, y plus z minus x plus y minus z आइसक्यो, x plus z minus y पनि आइसक्यो, x plus z minus x पनि, y plus z minus x पनि आयो। अब हाम्रो के हुन्छ, y minus z into, अब यो दुईटा भएपछि अर्को के छैन त, यो छैन, y plus z minus x यो छैन, plus z minus x into के छ त z minus x into, यसको तल के छैन, y plus z minus x, minus एक्सको part पनि छ माइनस जेडको पार्ट पनि छ, भनेपछि x plus z minus y छैन, प्लस एक्स माइनस वाईको तल के छैन त, यहाँ माइनस why part पनि छ माइनस एक्स पार्ट पनि छ, भनेपछि z x plus y minus z छैन। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यसलाई मल्टिप्लिकेसन गरेर हेऱ्यौँ भने के आउँछ त है त, यसलाई मल्टिप्लिकेसन गरेर हेरौँ। वाइले तिनटैलाई गरौँ, y square plus yz minus xy, फेरि जेडले गऱ्यौँ भने माइनसले गऱ्यौँ भने minus yz minus plus minus z square minus minus plus x z एउटा भयो, प्लस यसै गरेर z x x z plus भएपछि plus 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 z square plus z into y भनेपछि माइनस वाइजेड, फेरि माइनस एक्सले माइनस एक्स स्क्वायर माइनस के हुन्छ त minus x square minus x z z plus x y plus x square plus x y, यहाँनिर हटेर म यहाँ माथितिरपट्टि लेख्छु x square x y minus x z minus x y minus x y minus y square minus minus plus y z upon जेको त्यही x plus y minus z x plus z minus y y plus z minus x। अब यहाँ हेरौँ है त, वाइ स्क्वायर यहाँ माइनसमा छ, यहाँ प्लसमा छ, वाइजेड यहाँ वाइजेड प्लसमा छ, वाइजेड माइनसमा, वाइजेड र वाइजेड पनि गयो, एक्स why माइनसमा छ, यहाँ एक्स why प्लसमा छ, यो पनि गयो। त्यसै गरेर जेड स्क्वायर माइनस र प्लसको पनि गयो। अब एक्स स्क्वायर र यो के थियो एक्स जेड, एक्स जेड र एक्स जेड पनि गयो। त्यसै गरेर अर्को एक्स जेड छ, अर्को एक्स जेड र यो एक्स जेड पनि गयो, वाइजेडसँग वाइजेड गयो, एक्स वाईसँग एक्स why गयो, एक्स स्क्वायरसँग एक्स स्क्वायर पनि गयो, भनेपछि सबै गए। यो गर्दाखेरि 0 upon x plus y minus z x plus z minus y y plus z minus x भनेपछि के आयो त 0 आयो हाम्रो एन्सर। हामीले अहिले कति नम्बरमा गर्दैछौँ, ढ नम्बरको गर्दैछौँ, जसको उत्तर आयो 0। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। अणको ठ्याक्कै ढ र अणको एउटै एउटै खालको छ है त, माथि पनि गर्नुपर्ने तल पनि गर्नुपर्ने छ। कति बज्यो? अब हामीले एउटा क्वेसन गरौँ। अब नेक्स्ट क्वेसन गर्दा त्यो ठ्याक्कै अणको चाहिँ उस्तै छ, मैले चाहिँ त नम्बरको गरिदिएँ। 1 upon 1 upon p square plus 7p plus 12 plus 2 by p square plus 5p plus 6 plus sorry minus 3 by p square plus 6p plus 8। यो क्वेसन छ हाम्रो। अब यहाँ हेऱ्यौँ भने अब हामीले यसलाई के गर्छौँ, 1 अपन पी स्क्वायर मल्टिप्लिकेसन गर्दा 12, एडिसन गर्दा 7 भनेपछि प्लस 4p plus 3p, 4 3 12, 4मा 3 जोडे 7 प्लस 12। त्यसै गरेर 2 बाई हामीले अब यहाँ के गर्छौँ, पी स्क्वायर प्लस गुणान गर्दा 6 जोड्दा 5 भने 3 दुना 6, 3मा 2 जोडे 3p plus 2p गऱ्यो भने 5 हो प्लस 6 माइनस 3 अपन गुणान गर्दा 6 8 जोड्दा 6 पी स्क्वायर प्लस 4 प्लस 2 गऱ्यो भने 4p plus 2p plus 8। यसरी गर्न सक्छौँ। अब यहाँ हेऱ्यौँ भने के हुन्छ, 1 अपन यहाँ कमन आउँछ, पी कमन आयो भने पी प्लस 4 हुन्छ, प्लस 3 कमन आयो भने पी प्लस 4 हुन्छ। यो कमन लिएर दुईटा दुईटाबाट हामीले कमन लिइरहेका छौँ। त्यस्तै गरेर प्लस 2 अपन पी कमन आयो भने पी प्लस 3 भयो, यहाँ दुईटाबाट प्लस 2 कमन आएपछि पी प्लस 3, माइनस 3बाट पी कमन आयो भने पी प्लस 4, यो दुईटाबाट प्लस 2 कमन आएपछि पी प्लस 4 रहन्छ। अब 1 अपन यो दुईटाबाट कमन आएपछि पी प्लस 4 कमन आयो, बाँकी रह्यो p plus 3, plus 2 upon p plus 3 common आयो, यो दुईटाबाट बाँकी रह्यो पी प्लस 2। त्यसै गरेर minus 3 upon p plus 4 common आयो अनि पी प्लस 2 बाँकी रहेको भयो। अब हामीले के गर्छौँ, तिनटैबाट p plus 4, p plus 3 र पी प्लस 2बाट हामीले एलसिएम, त्यो हाम्रो तिनटाको एलसिएम चाहिँ के आउँछ, यो यसमा छ, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो यहीँ छ भने तिनटैको एलसिएम आयो। अब हामीले के गर्छौँ, जसको तल जे छैन त्यसैले मल्टिप्लिकेसन, 1 इन्टु 1ले गर्दाखेरि के हुन्छ त, 1 इन्टु यसको तल के छैन, पी प्लस 2 छैन, प्लस 2ले गर्दाखेरि यसको तल के छैन, पी प्लस 4 छैन, माइनस 3ले गर्दाखेरि यसको तल के छैन, पी प्लस 3 छैन। अब हामीले यसलाई मल्टिप्लिकेसन गरौँ। यो p plus 2 plus 2p plus 8 minus minus 3p minus plus minus 3 3 जा 9 upon p plus 4 p plus 3 p plus 2। अब यहाँ के हुन्छ, पी 2p र 3p, यो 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 र यो क्यान्सल भयो। 2मा 4 ए 2मा 8 10, 10मा 9 घट्यो 1, 1 upon p plus 4 p plus 3 p plus 2, that is our required answer. लु आजलाई चाहिँ यति गरौँ। नेक्स्ट भिडियोमा हामीले अरू थप क्वेसन्सहरू गर्ने कोसिस गर्नेछौँ। आजलाई चाहिँ यति नै गरौँ है त। हस् त, सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। रेगुलर लाइभमा आइराखेको हुन्छु, जोडिन सक्नुहुन्छ है।